भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला हैन।
तिमी यहाँले एउटा लामो भ्लग बनाएर युट्युबमा हालौँ।
सो तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुस्, लाइक अनि सब्सक्राइब सेयर।
ठ्याक्कै मैले बक्सिङ लगाइदिएर मात्रै मैले बारुलाले टोक्यो, मैले बक्सिङ लगाइदिएँ।
बक्सिङ लगाइदिएको बारुलाले।
माथि को हो मुजी?
ओ असुल शब्द बोल्नु मनाइ छ है।
के पो भयो यो हानी चाहिँ मासु
एसके हो कि को पो? अरे के पो बगान त फर्क्यो जस्तो छ नि हौ।
फ्याट्टै नि
हरियो न हरियो छ त हौ।
यो फल्ने बगानै होइन रहेछ।
3 मन पो फल्छ है हौ।
किन भएको हो नि? थुपाजहरू त अघि आएको
अघि अघि आज बुढोले कराएर मार्छ। कोला हेर अब कोला बगानमा कस्तो पस्याउनु लागेको छ नि। खानु पाइन्छ कि पाइँदैन नि तर।
पानी पुऱ्याउँदा त हुने रहेछ यहाँनिर।
अम्म तर यो अस्ति फाँडेको छ क्या ठाउँ ठाउँ मात्र। केही हुँदैन, बारुलाले चिलेर मरिँदैन केटा, कुनि के को दबाई हुन्छ। मेलो त्यहाँदेखि उकालो पेलेर ल्याउनु पर्ने नि हौ 8 जना।
म पनि आज पहिलोचोटि आएको।
पहिलोचोटि हो? पहिलोचोटि आउनेले त उयो देवीथान नमस्कार पो गर्नुपर्छ है। उठे सर्पले ठुङ्छ नि।
आफैले पनि
काम चाहिँ सुरु भइसक्यो अब हाम्रो चाहिँ होइन। चिल्लो हान्ने हो एकदम, पछि गुर्बे लुक्छ। बगान चाहिँ यो माथिको देखेको हो। बोट नभए पनि फल पनि छैन, बोट चाहिँ छ होइन गाइज। सुरु सिजन चाहिँ अलैँची टिप्नु अब फाँड्नु सुरु भइसक्यो। सर एकदम चिल्लो फेदमा हानिदिने भाइहरू। यता पर पनि देखिँदैछ। आज चाहिँ झन् 8-9 जनाको जन छ हाम्रो चाहिँ। अलैँचीको हालत चाहिँ यस्तो छ, कालै मात्र छ है गाइज, बोटै मात्र। के भन्नु चाहनुहुन्छ हौ दाइ योचोटि अलैँची फलाई हेर्दा?
कालो सुन्ने बिरालोको टाउको जत्रो छ भाउ त्यस्तै।
उपलब्धि हुन्छ त केही?
यसपालि दसैँ तिहार चाहिँ राम्रै मनाउने भयो जस्तो छ यो साउदीले।
ट्याक्कै गहिरोमा छ हाम्रो बगान चाहिँ, पुरा घामले सताइरहेछ। अन्त अलि ठुलो रुखले हामीलाई चाहिँ ओढिरहेछ। यहाँ तलतिर चाहिँ सेक्रेटी, हाम्रो एसके सरको सेक्रेटी हो यो तल ढुङ्गाको चाहिँ। एसके उता जा भन त। ओ पल्लो टोलीहरू कहाँ पुग्यो मेलो? चिल्लो चिल्लो त्यता आउनु किन म मेलो खोपेन? आउँछु आउँछु, यहाँ घुमाइहालिन्छ मेलोमा।
47.5 मन अलैँची।
यस्तोले
कस्तो अरे सुँगुर मासु?
चाम्रो अनि कति चाम्रो हो, म त पर पाकेन बोला भन्दै थिएँ मूल घरमा।
होइन, म पर गएर हेर्दै यो घरमा यस्तो त सुँगुर हुँदैन, कहाँबाट पो ल्याएर मारो भन्थ्यो।
अनि त्यति नभए खानै नपाइने, अनि बलियो भए झापा लगिहाल्थ्यो।
फेरि इमर्जेन्सीमा अरे, मलाई शङ्खै लाग्यो भने इमर्जेन्सीमा अरे भने।
राम्रै त्यो त।
इमर्जेन्सीमा अरेपछि।
होइन के देख्यो कुकुरले, मृग कि मान्छे हौ? अरे हो लु पार्टीमा मान्छेहरू पो देख्यो क्या हो। ए नानीहरू कुकुरले टोक्छ, कता बस्ने हो नानीहरू?
भिआइपीहरू बस्ने।
खाजा
खाजा खुवाइको मेलो चाहिँ चल्दैछ अहिले। क्यापसँगले मेलो चाहिँ आधी भइसकेको छ। यता हात हल्लाउने चाहिँ हाम्रो भेना। अलिकति खा न हौ, त्यो कपाल छ फेक। खा केटा, खाएकै केटा दह्रो हुन्छ। यत्तेरिका खाजा खाएर यस टाइममा गर्मी के साह्रो। यसरी तल पाक्छ केटा हो। कति छ हौ अहिले रोज? यसके दादा यस कुमार राई स्थानीय कलाकार। खाजा खाएर यसरी बस्नुपर्छ नि त एकछिन आरामले होइन गाइज। यता हाम्रो खै कहाँ पुग्यो बँदेल। हात हल्लाइदिए भाइ मेरो केटाहरू। यता बुढो बुढो बाबाहरूलाई देखाउँ। यो अलैँची यसरी मार्नु हुँदैन नि त, घाटा लाग्छ नि त हौ। के को भिडियो हेरिँदैछ?
त्यसैको
प्रकाश के पो यो तामाङ?
अब लिएर जाँदैछौ। के हौ?
यसले त रुवाउँछ पनि यो भिडियोले त।
मेरोमा सर्दै त होइन भने।
सर्ने युट्युबमा भरे रिचार्ज लाएर हेर्नु न। नाम त के पो? प्रकाश तामाङ।
मलाई आउँदै आउँदैन सर्च गर्नु।
मेलोमा चाहिँ बारुला र शिकार खेल्नु लागेको छ हाम्रो बादल भाइले। यो चाहिँ अब ट्याक्कै पछि टिप्दा पनि टोक्छ नि त, त्यही भएर यसलाई शिकार खेलिहाल्नुपर्छ।
अरे बल्दैन त नि,
अलि बलेर अलि ठुलो बालेर मार्नुपर्छ है।
यो मिलाइ नै भएन क्या।
के अनि झनै आक्रमण गर्यो?
ठ्याक्कै मैले बक्सिङ लगाइदिएर मात्रै मैले बारुलाले टोक्यो, मैले बक्सिङ लगाइदिएँ।
बक्सिङ लगाइदिएको बारुलाले?
माथि को हो मुजी?
हो, असुल शब्द बोल्नु मनाइ छ है।
के पो भयो आज?
को हो यो हानी चाहिँ मासुले
यसके हो कि को पो?
अरे ल
झुन्डाउँछ, चिल्नु झनै चिल्यो नि।
अलिक माथि हान्नु पर्ने नि तैँले चाहिँ।
कस्तो त्यहाँ चाकामै हानेर कहाँ कस्तो गरेर जान्छ?
के खालको केटाहरू रहेछ?
को साथीहरूले बिच काट्दैन चिल्लो त आगो त बल्यो है, तर अझै पनि छोड्नु मानेको छैन।
कसले हान्यो?
कसले हान्यो हान्यो नि।
कसले हान्यो हान्यो नि, हामीलाई थाहा हुन्छ।
कहाँमा जान्छ?
अहिले लात्ताले जाँदा मेरो काम पर्छ।
हो त्यसमै लगेर थप्दैन फेरि।
थप्दियो।
शिकार भइसक्यो यसको।
पोल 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 ल पोलेर हान्ने हो ल।
ल यो खानुपर्छ अहिले चाहिँ।
कुन चाहिँ हो? ल पोल्दा भाइ दामी गरी। ल शिकार चाहिँ एकदमै पाक्ने अवस्थामा पुगिसकेको छ। यो खायो भने चाहिँ हातखुट्टा जोड्ने, ढाँड दुख्ने सबै निको हुन्छ भन्ने खालको दबाई पो हुन्छ भन्ने पनि पो उखान छ हाम्रो गाउँतिर चाहिँ। गाइज तपाईँहरू चाहिँ के गर्नुहुन्छ होइन, कमेन्ट्स प्लिज।
कमेन्ट चाहिँ भरे सबै लाटा बस्या रहेछ त्यो गाउँमा।
राक्षसहरू रहेछ भन्छ नि।
तेरो माल आयो।
भागभन्डा गर त। यो चाहिँ एकदम पाकिसकेको छ अब होइन। यसलाई चाहिँ बादललाई खाइदियो त। ए तरिका बिस्तारै, यो त यस्तो हो नि त, फुक्पा गर्ने हो।
यस्तो दिएर चाहिँ
ज्यामगुम
देख्नुहुन्छ यहाँ।
हो, पचाइ एकदम राम्रो छ। अब हामी चाहिँ यसरी खाइन्छ। हेर्नुहोस् है, हामी पनि कुहिरे जस्तो हौँ न त होइन, कस्तो हुन्छ।
यो खुट्टा टोक्दिन हौ।
कस्तो स्वाद भयो?
एकदम।
फेरि पनि अर्को शिकार फेला परिसकेको छ। बादल भाइ चाहिँ बारुला पोल्नु एकदम माहिर सिकारी। बारुला चाहिँ यो भित्र देख्नुहुन्छ, जुम गरेर देखाइदिएँ। भिडियोमा चाहिँ कस्तो देखिन्छ गाइज होइन, comment please. So let's go. English पनि दिउँ न हल्का होइन। एट्याक! नडराइ हो, अलि ठेल अलि ठेल हो। कहाँ पुगेको हो पोल्ने चाहिँ?
मेरो कम्ती निस्केन जाँटा।
आज गर्मी छ नि त। यहाँ चाहिँ ठुलो रुख लडेर एकदमै सखाप पऱ्यो मेरो अलैँची 10 केजी। के भन्नु चाहनुहुन्छ हौ अङ्कुश भेना? रुख किन्ने हो?
कति 5,500मा दिने हो?
लगिहालौँ लु, भोलि नै मिसिन लगाउँ। यो हाम्रो चाहिँ बाजे पुर्खाहरूले गोडमेल गरेर हुर्काएको रुख चाहिँ यो साल चाहिँ एकदम ढलेको छ होइन। यसमा चाहिँ देवीस्थानको शिरो र मणि नागमणि थियो कि भन्ने मूल्याङ्कन पनि भयो। यो म चाहिँ टपमा चढेर देखाउँदैछु तपाईँहरूलाई। जराफुत चाहिँ यसरी हडेको छ, ए भत्किएको छ, ढलेको छ यो रुख चाहिँ। म चाहिँ यता हाम्रो अङ्कुश भेनालाई किन्नुहुन्छ भनेर सोधेको, 5000 मोलतोल भएको छ यो रुखको चाहिँ। तर यो देवीस्थानको रुख भएर बेच्नु चाहिँ नमिल्ने भएको छ गाइज। यो चाहिँ हाम्रो बाजे चेप्जूहरूभन्दा बुढो रुख हो, त्यही भएर फाइनली सक्यो गाइज मेरो चाहिँ होइन। अब अलैँची सर फार्नु, अब टिप्नु चाहिँ अब 1-2 दिनदेखि होइन सुरु हुन्छ। ल गाइज फाइनली हाम्रो चाहिँ आज होइन अलैँची चाहिँ फाँडेर सकिसक्यो, सर फाँडेर अनि सकेर चाहिँ अब यहाँ यसो बसै थकै मारै